मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 54 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सियोनको भावी गौरव। हे बाँझी स्त्री गीत गा, हे सुत्केरी पीडामा कहिले नपरेकी स्त्री, त जसले कहिले बालक जन्माएकी छैन, आनन्दले करा, किनकि बाँझी स्त्रीको सन्तान विवाहित स्त्रीहरूका भन्दा ज्यादा हुनेछ। परमप्रभु भन्नुहुन्छ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरो सन्तानले ए जाति जातिलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र तिनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। तँ नडरा, शर्ममा पर्ने छैनन्, अनादरको भय नमान, तँ होच्याइने छैनस्। तैँले आफ्नो जवानीको लाजलाई भुलिस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिले सम्झिने छैन, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरो उद्धारक हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनेछ। त्यागेकी आत्मा दुखित भएकी तरुनी अवस्थामा विवाह भएर पछि त्यागेकी स्वास्नीलाई चाहिँ तेरो परमप्रभुले तँलाई फेरि बोलाउनुहुनेछ। तेरो परमेश्वर भन्नुहुन्छ, केही क्षणको निम्ति मैले तँलाई त्यागेको थिएँ र रग र कृपासित म तँलाई फेरि ल्याउनेछु। रिसको झोकमा क्षणभरको निम्ति मैले तेरो मुख तँदेखि लुकाएको थिएँ, तर अनन्त प्रेम देखाएर म तँलाई कृपा गर्नेछु। परमप्रभु तेरो उद्धारक भन्नुहुन्छ। यो त मेरो निम्ति नोआको पालको दिन जस्तै छ, किनकि जसरी मैले नोआको समयमा शपथ खाएको थिएँ कि म जल प्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै अबदेखि तँमाथि म रिस गर्ने छैन, म तँलाई कहिल्यै हप्काउने छैन भनी मैले शपथ खाएको छु। पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त तेरो शान्तिको करार भङ्ग हुनेछ। म तँलाई कृपा गर्ने परमप्रभु भन्नुहुन्छ। हे दुःखमा परेकी, आँधीबेरीले पछारिएकी र सान्त्वना नपाएकी सहर, हेर, म फिरोजा पत्थरले तँलाई बनाउनेछु, निहुरले तेरो जग बसाल्नेछु, मणिकले तेरो सुरक्षा पर्खाल र चम्किने रत्नहरूले तेरो मूल ढोका र बहुमूल्य रत्नहरूले तेरो सारा पर्खाल बनाउनेछु। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। धार्मिकतामा तँ स्थापित हुनेछ, अत्याचारबाट तँ टाढा हुनेछस्, तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढा हुनेछस्। त्यो तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्नेछ त्यसले आफूलाई तँ कहाँ समर्पण गर्नेछ। हेर, आगोको भुङ्ग्रा फुक्ने र आफ्नो कामको निम्ति हात हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ र उत्पत्त गरेर नष्ट गर्नेलाई पनि मैले सृष्टि गरेको हुँ। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहर्याउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराइनेछ। त्यो चाहिँ परमप्रभुका दासको पैतृक सम्पत्तिको हक हो। मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।